विगत 2030 सालमा पितौजी घाटमा साबिक पाल्पा जिल्लाभित्र पर्दथ्यो र त्यसपछि लगत्तै 2032 सालतिर त्यो क्षेत्र नवलपरासी जिल्लामा गाभिएपछि त्यो पितौजी घाट स्वास्थ्य चौकी पनि नवलपरासी जिल्लामा पर्न गयो। त्यही हिजो 10वटा गाविसको कार्यक्षेत्र बनाएर इलाका स्वास्थ्य चौकी रूपमा कहाँ सेवा प्रदान गर्दै आइरहेको यस स्वास्थ्य चौकी हो। अहिले आएर गैँडाकोट नगरपालिका वडा नम्बर 11 को भेडाबारी स्थित यो यस ठाउँमा अवस्थित छ र यसले 10वटा गाविसका जनताहरूलाई सेवा दिँदै आइरहेको क्रममा अनि एउटा पूर्व पश्चिम राजमार्ग पनि हाइवे पनि यहाँ पर्ने, यहाँ धेरै दुर्घटनाहरू परिरहने, दुर्घटनाको प्रभाव यहाँ 24 घन्टा परिरहने त्यो विषम परिस्थिति र विशेष गरेर सुत्केरी महिलाहरू पनि विषम परिस्थितिमा यहाँ सेवा दिइरहनु पर्ने विविध आवश्यकता भएको हुँदा र बिरामीको सेवाका चापहरू भइरहेको अवस्थामा यस तत्कालीन स्वास्थ्य चौकीलाई अलिकति सेवामा अलिक परिवर्तन गर्नु पर्यो भन्ने एउटा चाहिँ सबै तर्फबाट गुनासो आइरहेको र तत्कालीन त्यस बेलाका राजनीतिक पार्टी दलहरू, हाम्रो यामुनाजी हुनुहुन्छ यही लगायतका यहाँ बौद्धिक वर्ग, समाजसेवीहरू सबैको पहलमा जिल्ला स्वास्थ्य कार्यालयको पहलमा यसलाई चाहिँ 24 घन्टे सेवा सुरु त्यसपछि गरियो। यसलाई चाहिँ अनि इमर्जेन्सी सेवा त्यहाँबाट सुरु गरियो। त्यसपछि गएर ल्याब सेवा, फार्मेसी सेवा, एम्बुलेन्स सेवा अनि गर्दै गएपछि अनि अन्तिममा एउटा विज्ञ डाक्टरबाट भिडियो एक्सरे सेवा पनि यहाँ सुरु गर्दै आयो। अहिले हालमा नगरपालिकाबाट भिडियो एक्सरे मिसिन प्राप्त भएको छ र यसै सन्दर्भमा स्थानीय निकाय निर्वाचित भइसकेपछि नेपाल सरकारको अवधारणा अनुसार एक पालिका एक 1500 अस्पतालको एउटा नीति अनुरूप यसलाई गैँडाकोट नगरपालिकाको नगर कार्यपालिकाको निर्णयबाट चाहिँ यसलाई चाहिँ 1500 अस्पतालमा चाहिँ निर्णय भयो अनुसार हुँदाका थायी कर्मचारी, त्यसपछि गएर नगरबाट आएका केही कर्मचारी र स्थानीय समिति यहाँको आन्तरिक स्रोतले जुटाएका कर्मचारीहरू कार्यरत हुनुहुन्छ। र अहिले स्वास्थ्य मन्त्रालयले हाम्रो मन्त्रीज्यू एउटा प्रदेश सामाजिक विकास मन्त्रालयबाट हाम्रो मन्त्रीज्यूको पहलमा हाम्रो एकजना डाक्टर साहब यहाँ अहिले हुनुहुन्छ यहाँ र यहाँका सेवाहरू जति विस्तार गर्नुपर्ने अति सेवाहरू हस्पिटलको रूपमा विस्तार गर्न सकेका छैनन्। यसैको परिप्रेक्ष्यमा रहेर आजको यो मन्त्रीज्यूको बसाइमा पनि हामीले यसैलाई बढी जमर्को गर्नेछौँ। हाम्रो यसको भवन पूर्वाधारका कुराहरू हाम्रो बजेट परिसकेका छ। अरू एउटा प्राविधिक उच्च स्तरका प्राविधिक चिकित्सकहरूको व्यवस्थापन, अन्य सेवा सञ्चालन गर्ने कर्मचारीहरूको व्यवस्थापन, प्रशासनिक कर्मचारीको व्यवस्थापन लगायतका कुराहरूमा पनि हाम्रो मन्त्रीज्यूको चाहिँ विशेष ध्यान जानेछ भन्ने अपेक्षा मैले राख्दै केही पनि भएन। तर आज अब हामीले यसलाई चाहिँ सार्थकमा पुर्याउने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। मन्त्रीज्यूले यसलाई पक्कै पनि यो हस्पिटललाई हस्पिटलकै रूपमा र यहाँको जनताले सेवा पाउनेकै रूपमा चाहिँ यसले परिणाममुखी हुनेछ। आजको यो बसाइ हाम्रो भेटघाट यहाँको कार्यक्रमले एउटा सार्थक पाओस् भन्दै।
अनि यो 32 सालमा यो जापानिज सहयोगबाट दुईवटा बिल्डिङ बनेर यहाँ सुरु यो ठाउँमा सुरु भयो र 49 सालमा गाविस जब गाविस भइसकेपछि र यसलाई रेखदेख गर्ने गाविसको अध्यक्षको अध्यक्षतामा रेखदेख गर्ने भएपछि म 49 सालमा गाविस अध्यक्ष भएपछि यो हेल्थ पोस्टलाई विभिन्न किसिमले हस्पिटलको रूपमा विकास गर्नको लागि के गर्न सकिन्छ भनेर हामीले धेरै प्रयत्नहरू गऱ्यौँ। सर्वप्रथम त त्यो प्रयत्न गर्दा यहाँ पद्मरत्न तुलाधर स्वास्थ्य मन्त्री हुँदा पनि उहाँ यहाँ पसेर यहाँका समस्यालाई सम्बोधन गर्नुभएको थियो। खगराज अधिकारी यहाँ स्वास्थ्य मन्त्री हुँदा यहाँ प्रवेश गरेर यो बिल्डिङ पार्ने काममा उहाँले योगदान पुर्याउनु भएको थियो। अब त्यस्तै गरेर अहिले पछि आएर आज हामीले स्वास्थ्य राज्यमन्त्रीलाई पाएका छौँ। निश्चित रूपले म सर्वप्रथम त यो क्षेत्रमा आउनुहुने यहाँ यो कार्यक्रम गर्ने सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। थियो पहिला, अहिले हाम्रो 18 नम्बर वार्ड भएको छ। यो यहाँका जनताहरूको लागि यो राजमार्गको पूर्व पश्चिम राजमार्ग एक्सिडेन्टहरू धेरै हुने, त्यसपछि हाइवेको ठाउँमा यसलाई हामीले ट्रमा हस्पिटल बनाएर हुन्छ कि, त्यसपछि गएर हामीले यसलाई हस्पिटलको रूपमा विकास गरेर हुन्छ कि, यहाँका र अनि माथिल्लो पहाडी बेलुका यहाँबाट एम्बुलेन्स राखेर पहाडबाट एम्बुलेन्स चढेर आएर यहाँ सलाइन दिएर अतिरिक्त सेवा सञ्चालन गर्दा बिरामी ठिक भएर घर गएको जाँदाखेरिको आनन्द हामीलाई महसुस भयङ्कर आनन्द हुन्थ्यो। एउटा नगर हस्पिटलको रूपमा विकास भएको छ। अब त यो एउटा फर्मेटमा पस्यो, तर पनि के त भन्दा त्यो पसिरहँदाखेरि पनि यसलाई हेर्ने दृष्टिकोण सकारात्मक भयो। त्यो विभिन्न निकायले मन्त्रीज्यूहरूको सकारात्मक यो छ है भन्ने उहाँहरूको दिमागमा घुस्यो भनेदेखि निश्चित रूपले यो ठाउँ अनुसार यसले विकास गर्नेछ भन्ने कुरो हामी यहाँका बासिन्दाहरू विश्वस्त छौँ र त्यो सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ।
म स्वागत गर्न चाहन्छु र यो हस्पिटललाई एउटा स्तर उन्नति गर्नको निम्ति माननीय राज्यमन्त्रीज्यूको पनि ठुलो भूमिका रहेको कुरा मैले र म सँगसँगै डेलिगेसनमा जानुभएका साथीहरूले महसुस गरेका छौँ। यो स्तर उन्नतिको निम्ति उहाँले हाम्रा भनाइहरूलाई, हाम्रा मागहरूलाई सुनेर त्यस उप जुन कारवाही गर्नुभयो, हामीलाई सहयोग गर्नुभयो बजेट पार्नको निम्ति र अन्य कतिपय सवालका लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी सबैको प्रयत्नले यो हस्पिटल आज एउटा विकासको मार्गमा अगाडि बढ्न लागिरहेको छ। हस्पिटललाई अगाडि बढाउनको निम्ति हामीले जे जति मद्दत गर्न सक्यौँ त्यसको लागि सबै साथीहरूले जुन सहयोग गर्नुभएको छ, तर तदारुकता देखाउनु भएको छ, ती सबै साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। सबभन्दा बढी फाइदा यहाँका मात्रै होइन, अन्यत्रका जनसमुदायले पनि लिन सक्ने गरी एउटा राम्रो हस्पिटलको रूपमा यसलाई विकसित गर्न सकेको खण्डमा वास्तवमा सरकारले अगाडि बढाएको जनतासँग स्वास्थ्य एउटा राम्रो कार्यक्रम फलदायी हुन सक्ने थियो। त्यसका लागि हामी सबैले आफ्नो ठाउँबाट राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू र सरकार स्वयंले यसलाई राम्रोसँग पक्रेर लैजान सक्यौँ भने जनतामा थप हामीले स्वास्थ्यको एउटा अवस्थालाई जनस्तरसम्म पुर्याउन सक्ने छौँ। यसका प्रभावशाली एउटा कर्मचारी साथीहरूलाई पनि हामीले राखेका छौँ। अझै यसको स्तर उन्नति हुँदै जानेछ। हाम्रो सरकारले यो कुरालाई उच्च प्राथमिकताका साथ, स्वास्थ्यको कुरालाई उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेको पनि छ। अहिलेको महामारीको स्थितिमा झनै यो एउटा स्वास्थ्यको क्षेत्र धेरै संवेदनशील भएर आएको छ, आम सरोकारको विषय भएर आएको छ। हामी सबै सङ्कल्पित भएर लागौँ र हस्पिटलले पनि जनतालाई बढीभन्दा बढी प्रभावकारी उपचार सेवा उपलब्ध गराउन सक्छ।
गुलिङटार, अर्खला, भरतपुरसम्मलाई पनि यसले के गर्छ भने कभरेज गर्छ। हिजै पनि करिब 10 गाविसलाई यसले सेवा दिएको यो ठाउँ हो। यस अर्थमा यो आफैमा महत्त्वपूर्ण छ र संविधानले पनि मौलिक अधिकारभित्र स्वास्थ्यको अधिकारलाई आधारभूत तहको स्वास्थ्य निःशुल्क हुने भनेर भनेको छ, चलेको छ। एक्सरे मेसिनको बारेमा पनि यहाँ कुरा गर्नुभएको छ। यद्यपि भवन त बन्दैछ, अब हामीले कम्पाउन्डको कुरो पनि यहाँभित्र यो रहला। र तपाईँको चाहिँ अझ महत्त्वपूर्ण कुरा त यत्रो तपाईँको चाहिँ 1 लाख जनसङ्ख्यामा रहेको करिब करिब तपाईँको चाहिँ 50,000 महिलाहरू दैनन्दिन तपाईँको चाहिँ सुत्केरीको जुन तपाईँको चाहिँ सिजनिङको जुन समस्या जुन छ अपरेसनको, यसको समेत तपाईँको जुन कुरा भएको छ यो सबै कुराको निम्ति अब हामीले भनेर होइन कि त्यो गरेर देखाउनु पर्ने। यो सन्दर्भमा माननीय मन्त्रीज्यूले महत्त्व पनि दिनुभएको छ, त्यो कुरामा लाग्नु पनि भएको छ, राज्यको त्यो दृष्टिकोण पनि छ। यो कुरोलाई पुरा गर्ने कामको निम्ति तपाईँ हामी सबै आफ्नो ठाउँबाट खटेका छौँ, भोलि पनि खटौँ र यसलाई तपाईँको चाहिँ राम्रो बनाउने सन्दर्भको निम्ति सबै सेवा दिन सक्ने तहमा पुर्याउने कुराको निम्ति सबै साथीको योगदान अपरिहार्य। पनि के हुनु पर्यो भने निर्णय प्रस्तावित बनाउने होइन कि जुन तहमा यसले विकास गरेको छ यसलाई त्यो तहमा पुर्याउनको निम्ति र जुन खालको तपाईँको जो समस्या यहाँ राख्नुभएको छ सविस्तार, त्यो सबै कुरालाई पुरा गर्ने कामको निम्ति कम्तीमा पनि गैँडाकोटको निम्ति अरू कुरा हामीले गर्न सके पनि स्वास्थ्यको सन्दर्भमा पितौलीमा गएपछि सबै कुरा हुन्छ है। ठिक छ, बाटो पछि बनाउँदै रम्ला, अरू कुरा पनि गर्दै रम्ला, तर यो कुराको निम्ति ढुक्कसँगले राज्यको सरकारको नीति अन्तर्गत तपाईँको चाहिँ एउटा नगरपालिकामा एउटा नगर स्तरको अस्पताल 15 शैय्याको, यसलाई तपाईँको चाहिँ सबै हिसाबले इक्विपमेन्ट मात्रै भएर भएन, डाक्टर चाहियो त्यहाँ, त्यो एक्सरे मेसिन मात्रै ल्याएर भएन, त्यो थोत्रिएर जान्छ। हेर्नुहोस्, त्यही तपाईँको चाहिँ मध्यबिन्दुमा के छ भने बिचमा यो PCR machine आयो, आएर चाहिँ के भयो त्यो
PCR machine आयो, बिएलएमटी वाला भएन।
त्यो भएन, त्यसको पनि के हुँदैन, त्यो अर्थ हुँदैन क्या। कोही तपाईँको चाहिँ बाटो खन्यो तपाईँको चाहिँ त्यहाँ अनि फेरि भत्केर जाने, कोही तपाईँको चाहिँ रेलको पनि तपाईँको चाहिँ आयो नि एक दिन हरर मान्छे निस्क्यो नि, अनि त्यो छोपेर राखेको थियो नि। कम्तीमा पनि हामीले गरिसकेपछि त्यसलाई परिणाममा पुर्याउने गरी सबैले के गरौँ भने त्यो ढङ्गले सोचौँ भन्ने कुरा राख्दै।
गैँडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष त हामी जति बेला स्थानीय तहमा निर्वाचित भयौँ र निर्वाचित भइसके पश्चात हामी एउटा अठोट गरिरहेका थियौँ।
कमसेकम गैँडाकोट नगरपालिका आज चितवनसँग हामी साम्यता छौँ। चितवन हस्पिटल सिटीको रूपमा विकास भइरहेको छ भने गैँडाकोट नगरपालिकामा एउटा शब्द पनि अस्पताल नभएको अवस्थामा पक्कै पनि हामी एउटा अस्पताल निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ निरन्तर लाग्यौँ, सम्पर्क गऱ्यौँ, समन्वय गऱ्यौँ। जसको बावजुद हामी पितौजी नगर अस्पताललाई नगरसभाबाट पनि पास गऱ्यौँ र कार्यपालिकाबाट पास गऱ्यौँ, जसको फलस्वरूप हामी यसलाई मन्त्रीस्तरीय निर्णयबाट प्रस्तावित अस्पतालको रूपमा मान्यता पायौँ। तथापि अहिले आज अत्यन्त खुसीको क्षण पनि छ। नेपाल सरकारले 500 1500 र 2500 का करिब 450 अस्पतालहरू निर्माण गर्ने सन्दर्भमा आज माननीय स्वास्थ्य राज्यमन्त्रीज्यू यहाँ आउनुभएको छ। हामी यो प्रस्तावित स्वास्थ्य अस्पताल नभएर भोलिको दिनमा लाग्छ यसलाई क्याबिनेट तहबाट निर्णय गरेर यो अस्पतालको रूपमा विकास हुनेछ र हामी डिपिआर तयार गरिसकेका छौँ र डिपिआर तयार गरिसके पश्चात कम्तीमा पनि हामी 3 वर्षभित्र यो अस्पतालका सम्पूर्ण भवन संरचना निर्माण गरिसक्नेछौँ र सेवा प्रदान गर्नेछौँ। अहिले पनि एउटा खुसीको अवस्था भइसकेको छ। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयबाट एकजना डाक्टरको दरबन्दीसहित हामी अहिले सेवा प्रदान गरिरहेका छौँ र कोभिडको सन्दर्भमा पनि भन्ने हो भने यहाँ रहनुभएका स्वास्थ्यकर्मी साथीहरू अत्यन्त मिहिनेतका साथ लाग्नुभयो, जसको कारणले गर्दा कोभिडको न्यूनीकरणको सन्दर्भमा, न्यूनीकरण गर्ने सन्दर्भमा चेतनामूलक तरिकाले अगाडि बढाउने सन्दर्भमा अहोरात्र खट्नुभयो। म यसको लागि सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उत्साहका साथ आफ्नो भाषण र बोलीभन्दा पनि कामलाई पहिलो प्राथमिकता दिएर हिँड्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भन्ने मैले वास्तव सुनेको थिएँ र मेरो साँच्चै भन्यो भने भेटकै सन्दर्भमा आज उहाँसँग साक्षात्कारको पहिलोपटक हो। तथापि भोलिको दिनमा उहाँ काठमाडौँ गइसके पश्चात सङ्घीय सरकारले यसलाई एउटा 18 करोडको लागतमा निर्माण गर्ने सन्दर्भमा हामी करिब 3 वर्षमा सम्पन्न गर्नेछौँ। तथापि यसलाई एउटा प्रस्तावित अस्पतालको रूपमा नभएर नगर अस्पतालको रूपमा स्वीकृत हुनेछ। त्यो भइसके पश्चात सबै सेवाहरू यहीँबाट सुरुवात हुनेछन्। जसरी चितवनलाई अस्पताल सिटीको रूपमा विकास गरेर अगाडि बढेको छ भने हामी सेवामूलक तरिकाले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा स्वास्थ्य राज्यमन्त्री लगायत सम्पूर्ण उहाँसँग गएका टिमका साथीहरू र अन्य सबै साथीहरूलाई नगरपालिकाको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त।
निर्णय गरेको छ। म तपाईँहरूको बिचमा यहाँ आइपुगेको छौँ। यति बेला म यो गैँडाकोटवासी र यो नगरवासी र यो जिल्लावासीलाई नेपाल सरकारका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, स्वास्थ्य राज्य मन्त्रीका तर्फबाट म शुभकामना दिन चाहन्छु यो दीपावली। दोस्रो कुरा, साथीहरूले अघि संविधान सभाका सदस्य र केन्द्रीय कमिटीका सदस्यज्यूले पनि, पार्टीको नेता साथीहरूले पनि यहाँ सबैले त्यो अध्ययन गर्नुभयो। यसको इतिहास, यसको पृष्ठभूमि 2030-32 सालदेखि सुरुवाती भएको, सायद आज 77 साल हुँदा कल्पना गरौँ आजभन्दा 30-40 वर्ष अगाडि, 40-45 वर्ष अगाडि यसको अवस्था के थियो होला। तर यसले के देखाउँछ भन्दाखेरि यो कुनै आजको नयाँ चिज होइन, यो अत्यन्तै पुरानो, अत्यन्तै हाम्रा पुर्खाहरूले, हाम्रा बाजेहरूले, हाम्रा बुवाहरूले यसको संरक्षण गर्दै, तत्कालीन अवस्थामा रहेका जनप्रतिनिधिहरूले यसको संरक्षण गर्दै यो यहाँ आइसम्म सकेको, यहाँ आइसम्म छलफल त हामीले पटक पटक गऱ्यौँ। हाम्रो नीति तपाईँहरूको पहल कदमी, तपाईँ निरन्तर रूपमा यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका पार्टी नेता साथीहरू, यहाँको सर्वदलीय रूपमा जाने साथीहरूले यसलाई हाम्रो नीति अनुरूप, नेपाल सरकारको नीति अनुरूप, स्वास्थ्य मन्त्रालयको नीति अनुरूप यसलाई 15 शैय्याको बनाउने, यो अलि पहिल्यै हुनुपर्ने पनि हो। यसको इतिहास, यसको पृष्ठभूमि मैले त अहिले तपाईँहरू दिएको त्यो कागज हेरेर थाहा पाएँ, अलि पहिल्यै हुनुपर्ने अस्पताल रहेछ, तर अलि ढिला भयो। तर जे भएको छ यसलाई, जे अहिले वर्तमान अवस्थामा भएको छ यसलाई अब अगाडि बढाएर लैजाने कसरी, यसका यहाँ नगरको प्रमुख हुनुहुन्छ, पार्टी नेताहरू हुनुहुन्छ, संविधान सभाका सदस्य हुनुहुन्छ, यहाँ स्वास्थ्यकर्मी साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू लाग्नुहोस्, नेपाल सरकारका तर्फबाट, स्वास्थ्य मन्त्रालयका तर्फबाट कोही कतै कमी नहुने कुरा यहाँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामीले अहिले हाम्रो नीति अनुरूप हामीले एउटा स्थानीय तह एउटा अस्पतालको अवधारणा 1500, 500, 1000 जनसङ्ख्या र भूगोललाई आधारमा हामीले लगभग 450 भन्दा बढी निर्णय गरेका छौँ। तर निर्णय गरेर मात्रै भएन, जनतालाई स्वास्थ्य सेवाको पहुँचमा पुगाउन 394 अस्पतालहरू हामी यही 15 गते उद्घाटन गर्दैछौँ एकैचोटि देशव्यापी। त्यसका निम्ति यो नगरपालिकामा हामीले पहिला त निर्णय गऱ्यौँ, अघि के अरे केन्द्रीय कमिटीको सदस्यज्यूले पनि कुरा राख्नुभयो, संविधान सभा लगायत मेयर साहब लगायत तपाईँहरूले राख्नु भएको छ। त्योभन्दा अगाडि एउटा निर्णय गऱ्यौँ, त्यसपछि हामीले अर्को निर्णय गऱ्यौँ। निर्णय निर्णयका निम्ति मात्र होइन, निर्णय कार्यान्वयनका निम्ति, निर्णय सेवा दिनका निम्ति, यो निर्णय जनताको पहुँचमा पुगाउनका निम्ति भनेर हामी 394 अस्पतालहरूको उद्घाटन एकैचोटि गरेका छौँ। त्यसपछि हामीले यो 15 शैय्याको अस्पताल बनाउनु पर्ने हाम्रो व्यवस्था मन्त्रालयको निर्णय भए हुनाले यहाँ 1 करोड बजेट आइसकेको छ। यहाँ मेयर साहब यहीँ हुनुहुन्छ, अन्य जनप्रतिनिधिसँग धेरै परिचय त भएको छैन। यो अधिकार अब कुनै बेला सहरी विकास मन्त्रालयको भवन डिभिजन कार्यालयको टेन्डर प्रक्रिया अगाडि बढाउने कानुनी व्यवस्था थियो भने अहिले हामी आइसकेपछि हामी यो मन्त्रालय प्रवेश गरेको 1 वर्ष भयो, हामीले 1 वर्षभित्र यसको जिम्मेवारी अब स्थानीय तहलाई दिनुपर्छ भनेर अहिले तपाईँहरूले यसको जिम्मेवारी दिएका छौँ। यो टेन्डरको प्रक्रिया गर्ने जिम्मेवारी पनि यहाँको मेयर साहब, यहाँको कार्यकारिणी, तपाईँहरू जनप्रतिनिधिकै हो। यसको बजेटको यो बहुवर्षीय योजना हो। 15 शैय्याको अस्पताल जहाँ बनाउँदैछौँ त्यो 18 करोडको योजना तपाईँहरूका समावेश भएको छ। भइरहेको संरचनालाई यथावत राख्दै, भइरहेको संरचनालाई विकास गर्दै अगाडि बढाउने कुरा हो। अर्को 15 गतेमा यसको उद्घाटन भएछ भने त्यसपछि सञ्चालनमा ल्याउने कुरा तपाईँहरूले उठाइरहेका अघि विषयवस्तुहरू, जनशक्तिको कुरा, पूर्वाधारको कुरा हामी त्यो तपाईँहरूलाई दिन तयार छौँ। त्यसका निम्ति हामी मापदण्ड निर्देशिका हाम्रो मन्त्रालय त्यो बनाउन लागिरहेको छ। छिटोभन्दा छिटो त्यो 15 गतेभन्दा अगाडि हाम्रो निर्देशिका, हाम्रो मापदण्ड तय हुनेछ। त्यो अनुरूप जनशक्तिसहित हामीले निर्णय मात्र होइन, मैले अघि पनि भने अहिलेको स्वास्थ्य मन्त्रालय, अहिलेको सरकार निर्णय मात्र गर्ने होइन, जनशक्तिसहित आवश्यक सामग्रीसहित यो नगरपालिकामा तपाईँहरूको अस्पताल सञ्चालन आउने कुराको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो कुरा तपाईँहरूको यहाँ मलाई दिनुभएको त्यो के अरे मैले हेरेँ त्यो लिस्टमा केही कुरा अभाव छ। अहिले तपाईँहरूको भवन त मैले सबै त हेरिनँ, त्यो भवन बनाउन 3-4 वर्ष लाग्न सक्छ। अब कति मेयर साहबले मैले धेरै ठाउँमा के भन्ने गरेका छौँ भन्दाखेरि 15 शैय्याको अस्पतालको सन्दर्भमा तपाईँहरूको कार्यकालमा प्रक्रिया त अगाडि बढ्ने भयो, तर त्यसको के अरे सुरुवाती त हुने भयो, त्यो सम्पन्न फेरि निर्वाचित भएर आउनुभएछ तपाईँहरूकै कार्यकालमा हुन्छ, नभए अर्को निर्वाचित जो साथी आउँछ त्यो साथीको कार्यकालमा यो सम्पन्न हुन्छ। किन भन्दा स्थानीय तहको निर्वाचन आउन अब 2-2.5 वर्ष त बाँकी नै छैन, 17-18 महिना बाँकी छ। जे तपाईँहरूलाई एउटा सजिलो के छ भन्दा स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई हाम्रो कार्यकालमा हाम्रो पालामा अस्पतालको सुरुवात, यो कुरा भाषणको कुरा होइन, यो व्यवहारिक रूपमा देखिने कुरा। तपाईँहरूलाई त्यो कुरा सहज छ। तर त्यसका निम्ति तपाईँहरूले गरिने काममा यो देशको विकास, यो देशको सबै कुरा के छ भन्दाखेरि टेन्डर प्रक्रियामा जाने, टेन्डर हुने, ठेकेदारले समय काम नगरिदिने, समयमा सम्पन्न नगरिदिने, अनि जनताहरू सेवाबाट वञ्चित हुने जुन अवस्था छ, यो कुरालाई हामी निर्वाचित को कहाँ कति बेला के भयो भन्ने कुरा तपसिलको कुरा, आफू हुने बेलासम्म, आफू भइरहेको बेलासम्म हामीले के गर्यौँ भन्ने कुरा प्रमुख कुरा। अत्यन्तै भूमिका तपाईँहरूले राम्रो खेल्दा खेल्दै पनि अलि अघि धेरै साथीहरूले उठाउनुभयो, यो राजमार्गसँग जोडिएको छ, यसका सेवाग्राहीहरू धेरै छन्, यो काठमाडौँको राजधानीबाट पनि अझै नजिक छ। विगतको केन्द्रीय शासन व्यवस्था हुँदा यो काठमाडौँको राजधानीबाट नजिक छ, योसँग जोडिएको चितवन पनि नजिक छ। तर मेरो आजको अनुभव म तपाईँहरूका यहाँ पहिलोचोटि आएँ, कहिलेकाहीँ के भइदिन्छ भन्दा बत्ती त हुन्छ तर बत्तीको वरिपरि अँध्यारो हुन्छ। त्यो अवस्था मैले यहाँ फेला पारेँ। देख्दा 30-32 सालको अस्पताल हो, तर जति विकास हुनुपर्थ्यो त्यो विकास भएको छैन। र जग्गाको सवाल अब यो तपाईँहरूका यहाँ हामीले हाम्रो कानुनी व्यवस्था छ, नौरो पनि जग्गा हुने, यहाँ जग्गा लेख्नु भएको रहन्छ, कति होला यहाँ 1-1.5 बिघा 2-3 बिघाको जग्गा होला हो, 1.5 बिघा जमिन यसो हेर्दा अब तपाईँ 1.5-2 बिघा जमिनको यसो हेर्दा मैले बाहिरबाट तपाईँ 1.5-2 कुनै अभाव छैन।
छ अहिले 10 वटा 2 बिघै छ, अहिले 10 वटा उता थपियो।
यसलाई अलिक ठुलो अस्पतालको रूपमा विकास गरिने कुरामा यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका पार्टीका नेता साथीहरू लाग्नुभयो भने यहाँको जनताको आशा र अपेक्षा स्वाभाविक रूपमा पुरा हुनेछ। यो अभियानमा यहाँहरू जुट्नुहोस्। नेपाल सरकारका तर्फबाट, स्वास्थ्य मन्त्रालयका तर्फबाट 15 शैय्याको निर्णय भएको छ, 1 करोड बजेट तपाईँहरूका आइसकेको छ। अब यो 18 करोड यसको बजेटको ऊ छ, 15 शैय्यालाई 18 करोडको व्यवस्था छ। 3 वर्ष टेन्डर के अरे यो बहुवर्षीय आयोजना भए हुनाले मेयर साहबले प्रक्रियामा छिटो लैजाने जिम्मेवारी तपाईँहरूकै हो। र त्यसको सँगसँगै हामीले 649वटा स्थानीय तहमा अहिले कोरोनासँग सम्बन्धित अस्पतालहरू स्थापना गर्नका निम्ति तपाईँहरूका बजेट आइसकेको छ। त्यसलाई छिटोभन्दा छिटो 5 बेडको त्यो कुरालाई कार्यान्वयन गरिदिनु हुन म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। हामीले अस्ति एउटा निर्णय, परिस्थितिले हामी एउटा टुङ्गोमा एउटा निर्णयमा पुगेका छौँ। यदि समयमै त्यो 10 बेड 5 बेडको अस्पताललाई कुनै नगरपालिकाले कुनै गाउँपालिकाले आलटाल गर्छ, समयमा गर्दैन भने हामीले बजेटसम्म फिर्ता गर्ने कुरा गरेका छौँ। त्यस कारणले यहाँ त्यस्तो नहोस् मेयर साहब, यहाँ त्यस्तो नहोस् वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीको काम यहाँ नहोस्। यो कामलाई पनि तीव्रता दिनका निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। अर्को कुरा, यो महामारीको सन्दर्भ, महामारी आउने बेला नेपालमा अथवा माघ 9 गते पहिलो सङ्क्रमित देखा पर्नुभयो, पहिलो के अरे हाम्रो त्यो के अरे त्यो कहाँ के थिएन प्रयोगशाला, हामीले विदेश दिनुपर्ने, हामीले हङकङ पठाउनु पर्ने अवस्था थियो। अहिले स्वास्थ्य मन्त्रालय तपाईँहरूको साथ समर्थनले अहिलेको सरकारले 64-65वटा स्थानमा अहिले ल्याब टेस्ट भइरहेको छ, परीक्षण भइरहेको छ, तर सङ्ख्या पनि दिनानुदिन वृद्धि भइरहेछ। त्यस कारणले यतातिर नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, सिङ्गो राष्ट्रको, सिङ्गो सबै आम जनसमुदायको ध्यानाकर्षण यतातिर भएको छ। यो क्षेत्रलाई तपाईँहरूले पनि जसरी तपाईँहरूले केही गर्नु भएको छैन भन्ने छैन, मैले हेरिरहेछौँ। स्थानीय तहका जनप्रतिनिधि साथीहरू, हाम्रो स्वास्थ्यकर्मी साथीहरू जो तपाईँहरूले फ्रन्ट लाइनमा खटिनु भएको छ, स्थानीय तहका जनप्रतिनिधि साथीहरू जो फ्रन्ट लाइनमा खटिनु भएको छ, पत्रकार साथीहरू जो हाम्रो सूचनालाई, हाम्रा समाचारलाई सम्प्रेषण गर्न तपाईँहरू फ्रन्ट लाइनमा खटिनु भएको छ, हामीले देखिरहेका छौँ। पुलिस प्रशासन लगायतका साथीहरू फ्रन्ट लाइनमा खटिरहनु भएको छ, थुप्रै साथीहरूको ज्यान पनि गएको छ। त्यस कारणले यो रोगलाई पनि कमजोर भन्ने नबुझिकन सामाजिक दूरी कायम गर्नेदेखि नेपाल सरकारले तय गरेको, स्वास्थ्य मन्त्रालयले तय गरेको, WHOले तय गरेका कतिपय मापदण्डहरू हामीले पनि पालना गर्नु जरुरी छ। यो कुरामा यहाँहरू पनि लाग्नुहुनेछ। यो अवस्था हाम्रो देशमा मात्रै होइन, विश्वव्यापी रूपमा फैलिरहेको वर्तमान
मन्त्रीको भेटले के आशा जगाएको छ?
अब राज्यमन्त्रीको भेटले हामीले अब यो पितौजीघाट नगर हस्पिटलबाट अब स्वास्थ्य सेवा, यहाँ हस्पिटलको सेवा सुविधा अब हामी सुरु गर्छौँ भन्ने आशा जगाएको छ।
के के चाहिँ सेवा खासमा आवश्यक हो अहिले? खासमा मन्त्रालयबाटै हुनुपर्ने सेवा।
मन्त्रालयबाट हामीलाई एक्सरेको आवश्यकता हो र कर्मचारीको हामीलाई कर्मचारीहरू चाहिएका छन्, कर्मचारीहरूको आवश्यकता परिपूर्ति हुनेछ भनेर उहाँले आश्वासन दिनुभएको छ।
हजुर, हजुर, भवनको निर्माणको कुरा, टेन्डरको कुरा छ नि, त्यो नभए पनि अहिले सञ्चालन गर्न सकिन्छ होइन त्यो?
त्यही नै हो अहिले। अहिले सञ्चालन गर्नको लागि त्यसलाई हामीले प्रक्रिया पुरा गरी हामीले कोठाहरू तयार गरिसकेका छौँ। अब हामीलाई साधन र स्रोत मात्रै, अब भौतिक निर्माणहरू अब गर्न पर्दैन अहिलेको लागि।
हस्।